नमस्ते सबैजनालाई। तपाईहरुले त चिन्नु भएकै होला, उहाँ त हाम्रो बसन्त तामाङ दाई बुढाबुढी भएर यहाँ ऊ भाउजूले कापी कलम लिएर बस्नु भएको छ। केलाई बसेको होला भन्ने कुरा आउला यहाँ फेरि। यी आज 10 दिनको दिन तेल बेचेर बुढोले यहाँ झोलाभरि टनक्क पारेर राखेको छ। ल कुरा केही गर्नु छ?
एक झोलै छ यो झोला त।
कुरा केही गर्नु छ?
अब कुरा के भन्ने, सधैँ त्यो झोला ढिँडो ओह्राल्दा नि किन बोकेको भन्छ होइन। अब ढिँडो ओह्राल्दा पनि बोक्नु पर्यो, कतै जाँदा यो साथमै हुनु पर्यो, किनभने सबै यहीँ छ।
ल त के रहेछ त त्यहाँ हेर।
कतिले चाहिँ उधारो मसँग पैसा लिएको छ, कतिको यहाँनिर अब पैसा लिने दिने सबै यहाँनिर हुन्छ।
त्यो त बुझियो, तर झोला चाहिँ हिजो अस्तिको भन्दा पनि टुनुक्क भरिएको छ।
ब्याङ्कको खाता नम्बर
ल त हेरौँ त के रहेछ।
अब झोलामा यस्तै छ यहाँ।
ऊ एउटा गड्डी निक्ल्यो, दुईटा गड्डी,
ए ए
तिनटा गड्डी,
ए
चारवटा गड्डी, पाँचवटा गड्डी, छवटा गड्डी।
ए ए अब भनेदेखि सेन्ट भन्छ कि के भन्छ त्यो पनि छ। अब झोलामा के के हुनुपर्छ, दबाईहरू पनि छ।
लाइटर दबाई।
ए सबै पैसा पैसा
अनि यो छवटा गड्डी कति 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 हजार किलो थियो र तेल?
जम्मा जम्मी 5 लाख होला क्या नेपालको।
जम्मा जम्मी 5 लाख होला। तर तेल कति हजार किलो थियो भनेको?
तेल त अब आज 3 दिन भइसक्यो मैले पैसा ननिकालेको, पैसा नलिएको, अनि बल्ल आज गएर लिएको, सबै तेलैको हो।
त्यही त कति हजार किलो तेल भयो भनेको?
अब कति हजार किलो भन्दा चाहिँ अब छ होला झन्डै झन्डै 18,000 किलो जति छ।
18,000 किलोको पैसा। ल हेर्नुहोस् गाइस, मेहनत गरेपछि यस्तो हुन्छ होइन त। तर यो सबै पैसा तपाईँको नै होइन होला नि त फेरि।
कहाँ मेरो पैसा हुन्छ, मैले त ल्याउने, अब कसको कति कति हुन्छ के के हुन्छ, मैले त किन्ने बेच्ने हो।
हो।
मेरो त पैसा आउनु बाँकी नै छैन, मेरो त काटेकै छैन। अझै आज 3 दिन भयो काटेको, 3 दिन 4 दिन भयो आज, 4 दिन काटेको।
कामदारहरूले तेल झारेको
अझै 4 दिनमा सिद्ध्याउँछ कि सिद्ध्याउँदैन त्यो अलिक के लागिरहेको छ भन्दाखेरि अब के भन्छ,
डर लागिरहेछ।
डर लागिराखेको छ। किनभने पहिला 3 दिन 4 दिनमा सिद्ध्याउने काम अहिले 8 दिनमा सिद्धिँदैछ।
किन त्यस्तो? कामदारहरू अल्छी परेर?
अलिक बाटोको खराबले पनि हो, पानी आएको छ अहिले, पानी आएको छ, बाटोको खराबले पनि हो।
पानी आएको छ।
अब बुढीलाई चाहिँ किन भन्दाखेरि अब म एक्लैले गरेँ भने यसको काम चाहिँ के हो त फेरि, हो कि होइन भन त?
त्यही भएर यहाँ हिसाब किताब भाउजूलाई लेख्नु गर्न ल्याएको।
उसले लेख्ने, उसलाई यति यति भएको छ भनेर लेख भन्ने मात्रै हो उसलाई त। अब पैसा गन्न पनि उसलाई त्यति आउँदैन फेरि।
हो, कहाँ नआउने हो भाउजूले त्यति राम्रो अक्षरमा लेख्नु त अब बुढोले फेरि गर्न।
राम्रो अक्षर त यहाँ सानोदेखि त्यही भाषामा लेखेको, नराम्रो भयो भने त यसलाई त अनि के भन्ने, त्यस्तो छ। अब किनभनेदेखि हामीहरूले अब यो हिसाब किताब त 1 रुपियाँ पनि तलमाथि हुनु दिनु हुँदैन नि त, 1 रुपियाँ पनि, किनभने यो त अर्काको हो। अब आफ्नो नाफा कति आएको छ, के आएको छ, अब नाफा नभए त कसैले काम गर्दैन, नाफा हुनैपर्छ। अब व्यापार गरेपछि नाफा हुनुपर्छ, नाफामा पैसा आउनुपर्छ, के गर्नुपर्छ, सबै सबै नै गर्नु पर्यो नि त।
ल ल
अब पैसामा यो व्यापारमा नाफा आयो भने त के गर्ने, दुःख मात्रै होइन र।
ओके।
त्यो भनेर अनि मैले चाहिँ देखाउनु खोजेको होइन है फेरि, मैले देखाउनु खोजेको होइन,
ल ल हिसाब किताब गरे त गरे त। यो त मैले देखाउन खोजेको हो नि त, मैले यहाँ भिडियो बनाइदिन्छु भनेर एउटा कन्टेन्ट पनि भइहाल्यो होइन।
एउटा कन्टेन्ट हुन्छ भनेर।
युट्युबमा सबैले सपोर्ट गरिदिनु पऱ्यो बसन्त तामाङ भ्लगलाई। ल
अनि जहिले पनि ढिँडो मात्दा पनि यो किन बोकेको, यो किन बोकेको भनेको कारणले मात्रै हो।
भनेर कारण चाहिँ त्यही हो। किन भाउजूले सुटुक्क निकाल्छ र कहिले कहिले?
के को सधैँ निकाल्छ नि, सधैँ।
ए हो।
यसलाई न्यु खोज्नु पर्यो भने मात्रै निकाल्दैन, नभए सधैँ निकाल्छ।
बुढाबुढीको सम्बन्ध अलिकति एकदम राम्रो छ भने निकालिहाल्ने, अलि झगडाको छ भने ननिकाल्ने।
ओहो, भनेपछि बुढो
29,082 रुपियाँ नेपालको। 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29। यो नेपालीमा गर्नेको भयो फेरि। अब भन्नु होला फेरि अङ्ग्रेजीमा, मलेसियाको भाषामा, इन्डोनेसियाको भाषामा, यहाँको अर्कै भाषामा पनि सबैमा गर्न सक्छु। किनभने अब मैले त अब जानिसकेको छु, सबै भाषामा गर्न सक्छु।
हो है।
जावाको भाषामा, बाताको भाषामा पनि गर्नुलाई।
जावाको भाषामा त 2900लाई कति भन्छ?
लोरोसिया, लोरोसिया
हँ?
Lorosia. Apa itu?
29, दुई भनेको लोरो भनेको सम्बिल, सिया भनेको सम्मिलन,
ओहो, मेरो हातै गल्यो।
29 भन्छ। अब गन्दाखेरि फेरि सिजी, लोरो, तल्लु, पापात, लिमो, अनम, पितु, ओलु, सोङ्गो, पुलो, रोलास, 12, 13। जावाको भाषामा पनि त्यस्तै जान्छ, त्यसरी नै जान्छ।
भाउजू जावाको हो र?
जावा होइन, बाता हो, बातामा पनि त्यही भन्छ। सिजी, लोरो, तौलु, पापात, लिमो, अनम, पितु, ओलु, सोङ्गो, सपुलो, यसरी नै गन्छ, यसरी नै गन्छ।
है। ल ल, हिसाब किताब गर्नु, हिसाब किताब गर्नु।
हिसाब किताब गर्ने हो, यसरी बोन राखिदिने हो, बिल राखिदिने हो, टक्का पारेर यसरी, अनि झ्याप्पा भोलि तिर्ने हो।
अब यो कतिको बिल छ?
यो बिल त अब भोलि मात्रै बुझाउने हो, आज नबुझाउने। यो बिल चाहिँ भोलि मात्रै बुझाउने। अरू अस्तिको बिल छ होला यहाँनिर, अस्तिको बिलको पैसा राखेको छुइनँ क्यारे, यहाँ हेर्नुपर्छ।
सबै बिलहरू रहेछ है।
सबै बिल छ नि यहाँनिर।
Jadi yang itu tadi punya siapa?
Ini bill bon apa ini sebenarnya?
नेपालीमै कुरा गर्नुहोस् न भाउसँग पनि, के हो यो केटी भनेर।
9 जुत्ता 302 रुपियाँ भनेपछि
Ini punya Pak Sugeng.
1 2 3 4 5 6 7 8 9।
9 जुत्ता भनेको धेरैजनाले कमेन्टमा पनि सोध्नुहुन्थ्यो, एक जुत्तामा 10 लाख हुन्छ, 1 लाखको एउटा नोट हुन्छ, 10वटा नोटको एक जुत्ता हुन्छ, 9 जुत्ता अब 90वटा नोटको 9 जुत्ता भयो होइन बुढा?
300.
हो कि होइन?
Ambil 300 nih, 302.000.
Hello,
Cakap dia dulu, dia nangis-nangis saja hari ini.
Kita orang sini buat video, abang kira duit na tengok jualan minyak dia sini, aku buat video lah sayang. Nanti aku call ya.
1, 2, 3,
Ah, oke, oke.
Samantar, aku tolong dia buat video ini.
4, 5, 6.
Tengok duit dia.
Ah,
6.
walau banyaknya.
Nah,
Duit orang kak.
aku ambil video dia, mau masuk YouTube dia ini.
Oke, oke lah, oke lah.
Punya Pak Sugeng.
Disturb गरिहाल्यो, केही छैन नि त, थोरै थोरै। दाइको त अर्ग्यानिक भिडियो जान्छ कि होइन दाइ? प्योर अर्ग्यानिक भिडियो 10 मिनटको बनाइदिन्छु कि मैले। त्यो अलिअलि बच्यो भने म राख्छु है।
अनि यस्तो छ।
है।
अनि यो
Nyawa.
10 जुत्ता बुढालाई।
ल है गाइस, दाइको यही व्यवसाय हो तेल बेच्ने। अब दाइले युट्युबमा पनि प्रगति गर्दै हुनुहुन्छ। दाइको त पैसै पैसा हुन्छ। अब जे होस् तपाईँहरूको माया साथ सपोर्ट चाहियो। त्यो पैसा चाहिँ दाइले युट्युबको पैसा, फेसबुकको यो पैसा फेरि बिचरा दाइको सबै होइन है, फेरि तपाईँहरू गलत सोच्नु होला। दाइले यो तेल खरिदिएको हो, व्यापार मात्रै हो।
यो चाहिँ व्यापार मात्रै हो, खरिद मात्रै हो,
दाइको त काट्नै छैन दाइ, दाइको तेल दाइको काट्नु भने कति जति हुन्छ दाइ?
काट्नु बाँकी हुन्छ। अब हेरौँ, अस्तिको महिना 4700 किलो भएको थियो, अब यो महिना कति हुन्छ थाहा छैन।
दाइको तेल त त्यही हो।
ल दाइको चाहिँ अब दाइको तेल होइन फेरि पम ओइल है। ल ठिकै छ। र दाइको व्यवसाय यही छ र अहिले युट्युबमा नि जोड गर्दै हुनुहुन्छ। दाइले भन्नुभएको छ युट्युबको भिडियोले फेसबुकको भिडियोले कमाएको पैसाले दाइ नेपाल जाने अरे होइन दाइ?
अब युट्युबको फेसबुकको पैसा आयो भने एक पैसा खर्च नगरिकन नेपाल जाने बनाउने के।
ए, ल ल
अनि यहाँ कमाएको चाहिँ यति यति जति चाहिँ त्यो खर्चको लागि लाने।
ल ल, त्यसो भए जय नेपाल। ल ल ल।
जय नेपाल, जय देश।